ल यो घर बनाउने क्रममा कतिपय मान्छेहरूले यो किचन र लिभिङ रुम चाहिँ छुट्टा छुट्टै फ्लोरमा गर्नुहुन्छ क्या। अनि उहाँको रिजनिङ चाहिँ के हुन्छ भने, प्रायःको रिजनिङ के हुन्छ भने, किचन माथि गऱ्यो भने त्यो जुन सानो कौसी छ, सानो कौसी प्रयोगमा हुन्छ, घाम तापेर खाना खान पाइन्छ, ग्यादरिङ हुँदाखेरि पनि सजिलो हुन्छ होइन। त्यो लजिक लगाएर किचन माथि गर्ने अनि लिभिङ रुम तल गर्ने गर्नुहुन्छ क्या। त्यो कुरा पनि ठिक हो होइन, त्यो कुरा पनि बेठिक त होइन, तर बढी व्यवहारिक चाहिँ के हुन्छ भने किचन र लिभिङ एउटै फ्लोरमा हुँदाखेरि बढी व्यवहारिक, बढी प्र्याक्टिकल हुन्छ क्या। किन हुन्छ भने जति पनि हाम्रो गेस्टहरू आउनुहुन्छ नि, गेस्टहरू आउनु भएर बस्ने ठाउँ त गेस्ट रुम हो, लिभिङ रुम हो होइन। जति पनि हाम्रो ग्यादरिङ हुन्छ होइन, आफन्तहरू आउनुहुन्छ, त्यो सबै हाम्रो जुन इन्टरटेनमेन्ट भनेको रमाइलो गर्ने ठाउँ त लिभिङ रुम नै भन्छ क्या। म्याक्सिमम् किचनमा भन्दा पनि लिभिङ रुममै बसेर खाउँ, टिभी हेर्दै बसेर खाउँ भन्ने नै त्यो कल्चर छ नि त हाम्रो होइन। त्यो हुनाले अब किचन माथि छ भने के भयो, जति पनि खानेकुराहरू छ सबै बोकेर तल लिएर आउनु पऱ्यो होइन, भनेको ओसारेको ओसारै गर्नु पऱ्यो, एउटा समस्या त्यो। अर्को समस्या भनेको जुन किचनको मान्छे छ, किचनको मान्छे त डिस्कनेक्ट भयो नि, उहाँ बिचरा एक्लै पकाएको पकाइ गर्नुहुन्छ अनि तल ग्यादरिङ भइरहेको हुन्छ होइन। एउटा अर्को समस्या थियो है त। त्यसैले अलिक बढी प्र्याक्टिकल होइन, फङ्सनल चाहिँ के हुन्छ भने लिभिङ रुम र किचन चाहिँ एउटै फ्लोरमा हुँदाखेरि बेटर के है। अब यहाँनिर पनि के हुन्छ हाम्रो, यो हाम्रो भर्याङ चढेर यो ठ्याक्क लिभिङ रुम छ, उता किचन भयो होइन, त्यो गेस्ट रुम हो, अनि यतापट्टि टोइलेट हो क्या है, यतापट्टि टोइलेट हो। त्यो भएपछि अब हाम्रो किचन त यहीँ छ नि, किचन यहीँ भएपछि किचनको मान्छे पनि हाम्रो यो लिभिङ रुमको गेस्टहरूसँग कम्युनिकेट गर्न सक्नुभयो, उहाँ कन्ट्याक्टमै बस्नुभयो नि होइन, डिस्कनेक्ट हुनु भएन नि। अनि जति पनि खानेकुराहरू छ त्यो खानेकुराहरू पनि यहाँबाट यहाँ एक्सेस गर्न सजिलो भयो है। त्यो भएर लिभिङ रुम र किचन चाहिँ एउटै फ्लोरमा हुँदाखेरि धेरै नै सजिलो हुन्छ है। अब रह्यो लिभिङ रुमलाई ओपन गराउने कि नै है, अरू यो किचनलाई पनि आजकल किचन लिभिङ रुम त्यो ओपन गर्ने त्यो ट्रेन्ड बढी छ नि त, त्यो चाहिँ फेरि त्यति फङ्सनल हुँदैन है त। त्यसको कारणहरू के हो भने नि, जस्तै यहाँ पनि लिभिङ रुम ओपन नै गर्ने भनिरहनु भएको छ क्लाइन्टले होइन। ओपन गर्दा ठिक होइन, राम्रो देखिन्छ, ठुलो देखिन्छ, फराकिलो देखिन्छ होइन। यसको समस्या चाहिँ दुईवटा हुन्छ क्या। जस्तै के हुन्छ भने एउटा त तल यदि भाडामा लगाउनुहुन्छ र भाडाको मान्छे यदि माथि कपडा सुकाउन जाने त्यो प्रोभिजन तपाईँले दिनुभएको छ भने त हाम्रो लिभिङ रुम ओपन छ भने त्यसमा अब सेन्स अफ सेक्युरिटी कम भयो नि होइन, सेक्युरिटी इस्यु भयो, अलिक कम भयो, एउटा समस्या थियो है। अर्को समस्या भनेको तपाईँले एसी होइन, एसी प्रयोग गर्नुहुन्छ लिभिङ रुममा भने एसीलाई चाहिँ के हुन्छ, क्लोज्ड एरिया चाहिन्छ के भनेको यसरी खुल्ला छ भने त्यो एसीले टेम्परेचर मेन्टेन गर्नलाई बहुत गाह्रो पर्छ र त्यसले तपाईँको बत्तीको बिल धेरै माथि पुर्याइदिन्छ क्या, र राम्ररी तपाईँले त्यसले टेम्परेचर कन्ट्रोल गर्न पनि सक्दैन। त्यसो ओपन स्पेसमा एसीले काम राम्ररी गर्दैन। त्यसैले लिभिङ रुम ओपन भन्दा पनि क्लोज ठिक हो होइन। तर अब एसी चलाउनु हुँदैन होइन, तपाईँको भाडाको मान्छेको कपडा सुकाउने ठाउँ पनि पछाडि नै छ भने चाहिँ लिभिङ रुम ओपन नै बनाउन सक्नुहुन्छ है त, किनभने यो तुलनात्मक रूपमा राम्रो देख्छ, खुल्ला देख्छ होइन, बेटर हो। तर किचनको हकमा चाहिँ ओपन बनाउने सल्लाह म दिँदिनँ है त। यहाँनिर पनि हेर्नु त, यो लिभिङ भयो, हामीले किचनलाई ढोकाभित्र राखेको छौँ होइन। अनि किचनको ढोका जहिले पनि हेर्नु त दुईवटा खाँचावाला गर्नु क्या, एउटामा त नर्मल हाम्रो ढोका बस्यो होइन, अर्कोमा तपाईँले जाली खापा राख्न सक्नुहुन्छ क्या, किनभने किचन हो नि त, ढोका लाएर मात्र त तपाईँ बस्नुहुन्न, यो ढोका खुलिरहेको छ अनि जाली खापा लाग्छ, त्यो गएपछि झिँगाहरू होइन हाम्रो किराहरू पस्न पाउँदैन अनि हावा पनि फ्लो भइरह्यो नि त होइन। त्यो भएर किचनको चौकस चाहिँ जहिले पनि यसरी दुईवटा खाँचा गर्दाखेरि अलिक बढी प्र्याक्टिकल हुन्छ है। अनि अब किचनलाई ओपन नगर्ने सल्लाह चाहिँ किन हो भने, जस्तै किचन हाम्रो खाना पकाउने शैली के छ, रमाइलो छ नि, हाम्रो त तारेको झानेको त्यस्तो कुराहरू धेरै बन्छ, त्यो भएर यदि किचन ओपन छ भने त्यो खारहरू सबै लिभिङ रुमदेखि लिएर सबैमा मजाले फ्लो भएर हुन्छ क्या। टिभीतिर पनि चिल्लो आएर बस्छ, क्याबिनेटहरू होइन, त्यो सबैतिर चिल्लो आएर बस्छ क्या बिस्तारै है। फर्स्ट प्रयोग गर्दै जाँदाखेरि त्यो बिस्तारै बस्ने कुरा हो। कुराहरू तपाईँले अब्जर्भै गर्न सक्नुहुन्छ, जसको लिभिङ रुम र किचन सँगै छ होइन, गएर हेर्नु, सोध्नु होइन, उहाँले भन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने खाना पकाउँदाखेरि होइन त्यो अलिक प्राइभेसी चाहिँ मेन्टेन हुँदैन क्या, कतिपयलाई ठिक लाग्दैन है, क्लाइन्टहरूले सेयर गर्नुभएको कुरा हो। भरिसक्दो खाना बनाएको होइन, खानाहरू पकाएको होइन, त्यो सबै भरिसक्दो अलिकति प्राइभेसी होस् नै भन्ने चाहनुहुन्छ क्या। त्यो भएर भरिसक्दो किचनलाई चाहिँ क्लोज नै राख्दाखेरि बेटर है। टक्क प्लानिङ गर्नु, क्लोज राख्दाखेरि त्यस्तो नराम्रो पनि हुँदैन। यहाँनिर पनि हेर्नु त, हाम्रो यो किचनको स्पेस भयो होइन, अनि यो डाइनिङको स्पेस हो, ठ्याक्कै यहाँ ढोका छ होइन, ढोकाको यतापट्टि यो हाम्रो लिभिङको स्पेस छ होइन। यसरी तपाईँले प्लानिङ गर्नुभयो भने मिल्छ क्या है। अनि त्यसपछि आजकल प्रायःले खर्च गर्ने भनेको किचन र लिभिङ रुम नै हो क्या। त्यो भएर किचन र लिभिङलाई अलिकति ठुलो बनाउने कोसिस गर्नु।
जस्तै यहाँनिर पनि हेर्नु त, हामीले पिलरभन्दा उतापट्टि वाल लगाएका छौँ नि, किनभने हामीले खाना पकाउने ठाउँलाई पनि ठुलो दियौँ है। हामीले त्यहाँबाट यो 11 फिट दिएका छौँ होइन। त्यसपछि फेरि यहाँनिर अर्को 11 फिट छ क्या, 11 फिटको स्पेस डाइनिङको स्पेस हो र उतापट्टि 11 फिटको स्पेस हाम्रो यो किचन खाना पकाउनेको हो होइन। अनि यो बिचमा यसरी यो आइल्यान्ड राखिएको छ, त्यहाँ खाना पकाएर ठक्कै राख्ने स्पेस हो। अनि यतापट्टि यो जुन डाइनिङको स्पेस छ त्यहाँबाट एक्सेस गर्नु बहुत सजिलो हुन्छ होइन। अर्को मान्छेले यहाँनिर तरकारीहरू काट्नलाई होइन, खाना पकाएर राख्नलाई यो धेरै फङ्सनल हुन्छ क्या। त्यसैले ठाउँ छ भने चाहिँ आइल्यान्ड दिँदाखेरि बेटर है। अनि अर्को भनेको यतापट्टि जुन भित्ता छ, भित्तामा हामीले ठुलो सोपिस दराज बनाउँछौँ। किचनमा के हुन्छ भने जस्तै जुन जुन हाम्रो क्याबिनेट बन्छ नि माथि, त्यो क्याबिनेट तलको क्याबिनेटमा त्यस्तो धेरै सामानहरू अट्दैन क्या है। बढी फङ्सनल, बढी प्रयोग हुने र सामान धेरै अट्ने भनेको त्यो ठुलो सोपिस दराजै हो क्या। भनेको तल क्याबिनेट हुन्छ होइन, लगभग 30 इन्चीको यसरी खोल्ने क्याबिनेट हुन्छ, माथि सिसा राखेर सामानहरू डिस्प्ले गर्ने हो। त्यो दराजमा राम्ररी सामान अट्छ होइन। त्यो भएर त्यो दराज कहाँ राख्ने पनि किचन बनाउँदाखेरि प्लानिङ गर्नु है। यो क्याबिनेट बनाउने क्रममै त्यही डिजाइनमा यो ठ्याक्कै सोपिस दराज बनाउनु भयो भने किचन बढी फङ्सनल हुन्छ क्या है। किचनको प्लानिङ गर्दाखेरि दराज कहाँ राख्ने, फ्रिज कहाँ राख्ने होइन, अनि ओभनहरू होइन, राइस कुकरहरू कहाँ राख्ने, त्यो सबै तपाईँले अगाडि नै प्लानिङ गर्नुभयो भने सबै मिल्दै जान्छ क्या है। पछि प्लानिङ गर्नु भने झ्याल मिल्दैन, ढोका मिल्दैन होइन, स्पेस आउँदैन, स्पेस पुग्दैन। त्यो भएर नक्सा बनाउने क्रममै ठ्याक्क सबै प्लानिङ गर्नुभयो भने पछि तोडफोड कम हुन्छ र छिटो सजिलो र कम तनावमा घर बन्छ क्या है। अनि यतापट्टि जुन हाम्रो लिभिङ छ, यहाँ लिभिङमा चाहिँ हामीले हेर्नु त ऊ त्यो तपाईँले झ्याल हेर्नु भने त्यो झ्याल सेन्टरमा छैन नि। यो झ्याल हामीले सेन्टरमा किन नराखेको भने नि, थोरै तपाईँलाई मैले डिजाइनको कुरा भने है त। जस्तै यहाँनिर हाम्रो दराज आउँछ क्या, यो नचसम्म यस्तो दराज आउँछ, यहाँनिर हामीले डिजाइन गर्छौँ होइन। त्यसपछि हाम्रो जुन सोफा छ नि, सोफा त यस्तरी बस्छ, सोफाको हाइट जहिले 3 फिट हुन्छ होइन। 3 फिटको सोफा बस्दाखेरि सोफा त लगभग यहाँ आइपुग्छ क्या है। कर्नर राख्नै पऱ्यो होइन, कर्नरमा केही डिजाइन दिनु अथवा कर्नर सोफै राख्नुभयो भने यहाँसम्म हाम्रो सोफा आउँछ क्या है। त्यो भएपछि यदि मैले झ्याल सेन्टरमा राखेको छु भने त होइन, झ्याल छोप्छ कि प्रायः अवस्थामा तपाईँले हेर्नु भने झ्याल सोफाले छोपिरहेको हुन्छ नि, त्यो किनभने प्लानिङ गरिएन क्या है। सोफा कहाँ बस्छ होइन, लिभिङ रुममा पनि सोफा कहाँ बस्छ, टिभी कहाँ बस्छ, त्यो सबै तपाईँले प्लानिङ गर्नुभयो, सोफाले कति ठाउँ खान्छ त्यो सबै प्लानिङ गरेर डिजाइन गर्नुभयो भने त्यो स्पेस बढी फङ्सनल हुन्छ क्या। विशेष गरेर आर्किटेक्टहरूलाई मैले यो सुझाव दिएँ त। जस्तै हेर्नु त यो झ्याल हामीले ठुलो राखेका छौँ नि, यो चाहिँ हाम्रो ढोका राख्नुभन्दा नि आजकल स्लाइडिङ झ्याल बढी ट्रेन्डमा छ र सजिलो पनि हो क्या। र यस्तो स्लाइडिङ झ्याल राख्दाखेरि तलबाट हामीले 9 इन्ची उठाएर राख्नुपर्छ है त। अनि यसलाई जहिले पनि 9 इन्चीकै वाल दिनुपर्छ। तलबाट किन उठाउनुपर्छ भने कहिलेकाहीँ अब त्यो अगाडिपट्टि त पार्तले भयो होइन, त्यसमा पानी पर्दाखेरि त्यो पानी यता आउन सक्छ क्या। त्यो भएर यो अहिले 9 इन्ची उठाए तापनि तलबाट कोरा मसिनो होइन, यसमा पार्केट सबै हुँदाखेरि लास्टमा 6 इन्ची फिनिसिङ हुने क्या, भनेको ठ्याक्क 6 इन्ची माथि झ्याल हुन्छ नि त। अनि ठ्याक्क स्लाइड गरेर मान्छे उता जान्छ यता जान्छ, त्यसरी एक्सेस गर्ने हो होइन, पानी पनि आउँदैन। अनि अब उतापट्टि त्यो डिजाइनको कुरा हो होइन, यो नर्मल वालभन्दा नि यसरी निस भनेको खोपाहरू दिएर त्यसमा स्पटलाइट दिँदाखेरि बाहिरबाट राम्रो देखिन्छ होइन। अनि यहाँनिर अब यो सोफा भएपछि ठ्याक्कै यो भित्तामा चाहिँ हाम्रो टिभी दराज भएन। अब यो टिभी दराजलाई पनि के विचार गर्नुपर्छ भने यो जुन वाल छ नि हेर्नु त, यो वाल हामीले यहाँबाट 18 इन्चीको लागेको छौँ है। यो 18 इन्ची किन लगायो भने यो जुन दराज छ नि, यो दराज यहाँ भएको दराजको गहिराइ त 16 इन्ची हुन्छ हो, त्यो 16 इन्ची हुने भएको हुनाले हामीले 18 इन्ची लगायौँ कि है। यो वाल पनि कुन ठाउँमा दराज बस्छ त्यो अनुसारको वाल चाहिँ हुनुपर्छ कि। कतिपय अवस्थामा यो पनि प्लान गरिँदैन अनि वालभन्दा बाहिर दराज भएको होइन, अथवा त्यस्तो केस पनि प्रायः आइरहेको हुन्छ नि त होइन। त्यो भएर मैले अगाडि पनि भनिहालेँ, सबै प्लानिङ गर्नु कि दराज कहाँ बस्छ, सोफा कहाँ बस्छ, त्यो नक्सा बनाउने क्रममै तपाईँले सबै प्लानिङ गर्नुभयो भने बेटर। त्यसैले नक्सा बनाउँदा इन्टेरियर डिजाइन गरेको बेटर है। अनि यो जुन टिभी दराज भन्छ होइन, टिभी दराज भन्दाखेरि यो जति पनि पाइप छ नि, एउटा पाइपमा चाहिँ हाम्रो नेटको तार सिधै यहाँ आएर राउटर यहाँ बस्छ क्या है। अब यो वायरलेस राउटर चाहिँ टिभीसँगै नराख्दा ठिक है। यो कस्तो हुँदो रहेछ भने जस्तै वायरलेस राउटरको जुन त्यसको तरङ्ग छ नि, त्यो तरङ्गले त्यो टिभीको एलइडी टिभीको रेजोनेन्स भएर टिभी बिगार्दो रहेछ क्या। यो मैले आफैले भोगेको कुरा हो, तपाईँलाई सेयर गरेँ होइन। भोलि त्यो राउटर चाहिँ टिभी नजिक राख्नुभन्दा नि राउटरलाई अलिक परै राख्दा ठिक है। मैले त्यसैले यहाँनिर पनि हामीले राउटर चाहिँ उहाँ राख्ने गरेका छौँ होइन। भनेको त्यो माथि बस्छ, माथि गएपछि अलि रेन्ज पनि फाल्छ होइन, अनि टिभी त्यहीँ बस्ने भयो होइन। भनेपछि यो वालमा टिभी बस्ने भयो, त्यसपछि यतापट्टि हाम्रो सोफा बस्ने भयो त। अनि अब यहाँ हामीले डिजाइन गर्दाखेरि पनि सोफाको हाइटसम्म चाहिँ हामीले ओपन भन्दा पनि क्लोज राख्छौँ, उतापट्टिबाट क्याबिनेट दिन्छौँ, त्योभन्दा माथि चाहिँ ओपन स्पेसहरू राखेर होइन, त्यसलाई मेबी सिएनसी जालीहरू अर हाम्रो यो जुन लट्ठा भन्छ होइन, लट्ठाहरूले डिजाइन दिएर, अब डिजाइनको कुरा हो होइन, बनेपछि नि एउटा भिडियो बनाएर हाल्छु तपाईँहरूलाई। ल है त, लगभग हाम्रो डिजाइन गर्दा प्लानिङ गर्दाखेरि अहिले मैले भनेका कुराहरू विचार गर्नुभयो भने अलिक बढी फङ्सनल स्पेस आउँछ है त।